अय्यूबको पुस्तक 4 अध्यायको 1 देखि 21 पद। तब तेमानी एलीपजले जवाफ दिएर भने, कसैले तिमीसित एक शब्द बोल्ने आँट गर्यो भने के तिमी दुखी हुन्छौ? तर कसले आफूलाई बोल्नदेखि रोक्न सक्छ र? हेर, तिमीले धेरैजनालाई शिक्षा दिएका छौ अनि तिमीले लुला हातहरू बलिया बनाएका छौ। लड्दै गरेकोलाई तिम्रा वचनहरूले सम्हालेका छन्, दुर्बल घुँडाहरू तिमीले बलिया तुल्याएका छौ। तर अहिले यो तिमीमाथि आइपरेको छ र तिमी निराश हुन्छौ। यसले तिमीलाई छोएको छ र तिमी घबराउँछौ। के यो तिम्रो डर, तिम्रो भरोसा, तिम्रो आशा र तिम्रा मार्गहरूको इमान्दारी होइन र? याद गर, म तिमीलाई बिन्ती गर्छु, निर्दोष भएर को चाहिँ कुनै समयमा नाश भयो र? वा धर्मीजनहरू कहाँ नाश भएका छन् र? मैले देखे अनुसार जसले अधर्म जोत्छन् र दुष्टता छर्छन् तिनीहरूले त्यही कटनी गर्छन्। परमेश्वरको झोक्काले तिनीहरू नष्ट हुन्छन् र उहाँको नाकको फुत्कारले तिनीहरू भस्म हुन्छन्। सिंहको गर्जन, हिंस्रक सिंहको स्वर बन्द हुन्छ र जवान सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले बुढो सिंह नष्ट हुन्छ र सिंहनीका डमरूहरू तितरबितर हुन्छन्। अब गुप्त रूपले एउटा कुरा म कहाँ ल्याइयो र मेरो कानले त्यसको एक छेउ मात्र सुन्यो। रातका दर्शनहरूबाट पैदा भएका चिन्ताहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, तब डर र थरथरीले मलाई पक्र्यो, जसले मेरा सबै हड्डीहरू लगलग पार्यो। तब एउटा आत्मा मेरो सम्मुखबाट भएर पार गयो। मेरो शरीरको रौँ ठाडो भयो, त्यो अडिरह्यो, तर मैले त्यसको आकार ठम्याउन सकिनँ। मेरा आँखाको सामु एउटा आकृति थियो, सन्नाटा छायो, अनि मैले एउटा यसो भन्ने स्वर सुने, के मरणशील मानिस परमेश्वरभन्दा धर्मी हुन सक्छ? के मानिस आफ्नो सृष्टिकर्ताभन्दा शुद्ध हुन सक्छ? हेर, उहाँले आफ्नै दासहरूमाथि भरोसा राख्नुहुन्न र आफ्ना दूतहरूलाई मूर्खताको दोष लाउनुभयो भने माटाका घरहरूमा बस्नेहरू त झन् कति बढी कम छन्, जसको जग धुलोमा हुन्छ, जो पुतलीभन्दा पहिले कुल्चिइन्छन्। तिनीहरू बिहानदेखि बेलुकासम्म नाश गरिन्छन्, तिनीहरू सधैँभरि नष्ट हुन्छन्, कसैले वास्ता गर्दैन। के तिनीहरूभित्र तिनीहरूको बाँकी भाग उखेलिँदैन र? तिनीहरू मर्छन्, तर बुद्धिसित होइन। अय्यूबको पुस्तक 5 अध्यायको 1 देखि 27 पद। अब पुकार, तिमीलाई जवाफ दिने कोही छ कि? पवित्र जनहरूमध्ये कस कहाँ तिमी फर्कन्छौ? किनकि क्रोधले मूर्खलाई मार्छ र डाहाले बुद्धुको हत्या गर्छ। मूर्खले जरा हाल्दै गरेको मैले देखेको छु, तर एक्कासी मैले त्यसको वासस्थानलाई सरापेँ। त्यसका छोराछोरीहरू सुरक्षाबाट टाढा छन् अनि तिनीहरू मूल ढोकामा कुल्चिइन्छन् र तिनीहरूलाई छुटकारा दिने कोही पनि छैन। त्यसको फसल भोकाएकोले खाइदिन्छ र काँडाहरूको बीचबाट पनि निकालेर लैजान्छ अनि डाकुले तिनीहरूको सम्पत्ति निलिदिन्छ। किनकि कष्ट धुलोबाट उत्पन्न हुँदैन, न त दुःख जमिनबाट उम्रिन्छ। तरै पनि आगोका झिल्काहरू मास्तिर उडे झैँ मानिस दुःखकै निम्ति जन्मन्छ। तर म चाहिँ परमेश्वरको खोज गर्ने थिएँ र मेरो मुद्दा परमेश्वरलाई नै सुम्पिने थिएँ, जसले महान र अगम्य कार्यहरू, अनगिन्ती अचम्मका कामहरू गर्नुहुन्छ, जसले पृथ्वीको सतहमाथि वर्षा दिनुहुन्छ र खेतबारीहरूमाथि पानी पठाउनुहुन्छ, नम्रहरूलाई उच्च स्थानमा राख्नलाई, फलस्वरूप विलाप गर्नेहरू सुरक्षामा उच्च पारिउन्। उहाँले धूर्तहरूका युक्तिहरू विफल तुल्याउनुहुन्छ, यसैले कि तिनीहरूका हातहरूले तिनीहरूको योजना पूरा गर्न नसकुन्। उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तताभित्र पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरुन्तै पालन गरिन्छ। दिउँसो तिनीहरूले अन्धकारलाई भेट्छन् र मध्य दिनमै रातमा झैँ छामछुम गर्छन्। तर उहाँले गरिबलाई तरबारबाट, तिनीहरूको मुखबाट र शक्तिशालीको हातबाट बचाउनुहुन्छ। यसैले गरिबको आशा छ अनि अधर्मले उसको मुख बन्द गर्छ। हेर, धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ। यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान, किनभने उहाँले नै चोट पार्नुहुन्छ र मलमपट्टि बाँध्नुहुन्छ। उहाँले नै घायल पार्नुहुन्छ र उहाँका हातहरूले निको पार्छन्। उहाँले तिमीलाई 6वटा सङ्कष्टमा छुटकारा दिनुहुनेछ, सातौंमा पनि तिमीलाई कुनै खराबीले छुने छैन। अनिकालमा उहाँले तिमीलाई मृत्युबाट र लडाईँमा तरवारको पन्जाबाट छुटाउनुहुनेछ। जिब्रोको कोर्राबाट तिमी लुकाइनेछौ अनि विनाश आउँदा तिमी त्यससँग डराउने छैनौ। विनाश र अनिकाललाई तिमीले हाँसिदिनेछौ, न त तिमी पृथ्वीका पशुहरूसँग डराउनेछौ, किनकि जमिनका ढुङ्गाहरूसँग तिम्रो बाचा हुनेछ अनि मैदानका पशुहरू तिमीसित मेलमिलापमा बस्नेछन्। अनि तिम्रो वासस्थानमा शान्ति रहन्छ भनी तिमीलाई थाहा हुनेछ। तिमी आफ्नो वासस्थानलाई निरीक्षण गर्नेछौ र केही गुमाउने छैनौ, अनि तिम्रो वंश महान हुनेछ र तिम्रा सन्तानहरू पृथ्वीको घाँस सरह हुनेछन् भन्ने कुरा पनि तिमीलाई थाहा हुनेछ। जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ, त्यसरी नै तिमी पनि पुरा उमेर खाइसकेर आफ्नो चिहानमा पुग्नेछौ। यसलाई हेर, हामीले यसको खोज तलास गरेका छौँ। यो कुरा यस्तै हो। यो सुन र आफ्नो भलाइका निम्ति यो बुझिराख। अयुबको पुस्तक 6 अध्यायको 1 देखि 30 पद। तर अयुबले जवाफ दिएर भने, मेरो शोक पुरै तौलिएको भए त र मेरो विपत्ति एकसाथ तराजुमा हालिएको भए त, किनकि अब त यो समुद्रको बालुवा भन्दा पनि गह्रौँ हुने थियो। यसैले मेरा वचनहरू हतारमा निस्के, किनकि सर्वशक्तिमानका काँडहरू म भित्र भाँसिएका छन्, जसको विष मेरो आत्माले पिउँछ। परमेश्वरका आतंकहरूले मेरो विरोधमा मोर्चा बाँधेका छन्। के घाँस पाउँदा जङ्गली गधा हिनहिनाउँछ र, वा दाना पाउँदा गोरु डुक्रन्छ र? जसमा स्वाद छैन, के त्यो नुन बिना खान सकिन्छ र? अथवा के अन्डाको सेतो भागमा स्वाद हुन्छ र? जुन कुरा मेरो मनले छुन धरी मान्दैन थियो, ती कुरा नै मेरो दिगमिग लाग्ने भोजन भएका छन्। मेरो बिन्ती पुरा भए त, परमेश्वरले मैले चाहना गरेको कुरा दिनुभए त, मलाई नाश गर्नु नै परमेश्वरलाई असल लागे त, आफ्नो हात छोडेर मलाई नष्ट गरिदिनु भए त हुने थियो। तब मैले अझ सान्त्वना पाउँथेँ र कष्टमा पनि म आनन्दित हुन्थेँ। उहाँले बाँकी नराखुन्, किनकि मैले पवित्र जनका वचनहरू लुकाएको छैन। मेरो बल के हो र म आशा गरौँ, अनि मेरो अन्त के हो र म मेरो जीवन लम्ब्याउँ? के मेरो बल ढुङ्गाको बल हो र? के मेरो शरीर पित्तलको हो र? ममा मेरो कुनै सहायता छैन अनि बुद्धि मबाट धपाइएको छ, होइन र? कष्ट भोग्ने व्यक्तिलाई आफ्नो साथीबाट दया देखाइनु पर्थ्यो, तर त्यसले सर्वशक्तिमानको भयलाई त्याग्छ। मेरा दाजुभाइहरूले त्यस खोलाले झैँ, ती बितेर जाने खहरे खोलाहरूको नालाले झैँ विश्वासघात गरे, जुन खोलाहरू बरफको कारणले काला काला छन्, जसभित्र हिउँ लुकेको हुन्छ। न्यानो हुने बेलामा ती हराउँछन्, जब गरम चढ्छ तब ती आफ्नो ठाउँबाट मेटिन्छन्। यात्री दलहरू आफ्नो बाटोमा यताउता घुम्छन्, तिनीहरू उजाड स्थानभित्र पस्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दलहरूले हेरे, सबाका दलहरूले तिनीहरूको बाटो हेरे। यिनीहरूले भरोसा राखेका हुनाले लज्जित भए, यिनीहरू त्यहाँ आए र शर्ममा परे। यसकारण अब तिमीहरू केही पनि होइनौ। तिमीहरू भयभीत पार्ने कुरा देख्छौ र डराउँछौ। के मैले मलाई देऊ वा मेरा निम्ति तिमीहरूको सम्पत्तिबाट एउटा उपहार देऊ भनेर, अथवा मलाई शत्रुको हातबाट छुटकारा देऊ वा मलाई शक्तिशालीहरूको हातबाट छुटाओ भनेर? मलाई सिकाओ र म चुप रहौँला, अनि मैले कहाँ बिराएको छु सो मलाई बुझ्ने तुल्याओ। ठिक वचनहरू कति प्रभावशाली हुन्छन्, तर तिमीहरूको तर्क वितर्कले केलाई कायल गराउँछ र? के तिमीहरू निराश भएको मानिसका शब्दहरू र वचनहरूमा दोष देखाउने विचार गर्छौ, जुन वचनहरू हावा जस्ता छन्? तिमीहरू टुहुरालाई लडाउँछौ र आफ्नै साथीका निम्ति खाडल खन्छौ। यसकारण अब राजी हो, मतिर हेर, किनकि तिमीहरूका मुखको सामु म झुट बोल्ने छैन। म तिमीहरूलाई बिन्ती गर्दछु, फर्क, कुनै अधर्म नहोस्। अझ फर्क, मेरो धार्मिकता यही कुरामा छ। के मेरो जिब्रोमा कुनै अधर्म छ? के मेरो तालुले हानिकारक कुराहरू छुट्याउन सक्दैन र? अयुबको पुस्तक 7 अध्यायको 1 देखि 21 पद। के मानिसका निम्ति पृथ्वीमाथि तोकिएको समय छैन र? के उसका दिनहरू एउटा ज्यालादार नोकरका दिनहरू जस्ता छैनन् र? जसरी एक दासले छायाको तीव्र चाहना गर्छ र जसरी एक ज्यालादार नोकरले आफ्नो कामको ज्यालाको आशा गर्छ, त्यसरी नै व्यर्थताका महिनाहरू मलाई अधिकार गर्न दिइएका छन् र कष्टपूर्ण रातहरू मेरा निम्ति ठहराइएका छन्। सुत्दाखेरि म भन्छु, म कहिले उठौँ र रात कहिले बित्ला अनि दिनको उज्यालो नखसुन्जेल म उल्टी पल्टी गरिरहन्छु। मेरो शरीरले किराहरू र माटोका पाप्राहरू ओढेको छ, मेरो छाला फुटेको छ र घिनलाग्दो भएको छ। मेरा दिनहरू जुलाहाका थुरी भन्दा पनि फुर्तिला छन् र बिना आशा बितेर जान्छन्। तिमीले याद गर, मेरो जीवन हावा मात्र हो, मेरो आँखाले कहिले भलाइ देख्ने छैन। जसले मलाई देखेको छ उसको आँखाले मलाई फेरि देख्ने छैन। तिम्रा आँखाहरू ममाथि लागेका हुन्छन्, तर म हुँदिन। जसरी बादल बिलेर हराइजान्छ, त्यसरी नै त्यो जो तल चिहानमा ओर्लेर जान्छ फेरि निस्केर माथि आउने छैन। त्यो आफ्नो घरमा कहिले फर्केर आउने छैन, न त त्यसको ठाउँले त्यसलाई फेरि चिन्नेछ। यसै कारण म आफ्नो मुखमा लगाम लगाउँदिन। मेरो आत्माको व्यथामा म बोल्नेछु, मेरो मनको तितोपनामा म दुखेसो गर्नेछु। के म समुद्र वा व्हेल माछा हुँ कि तपाईँले ममाथि पहरा राख्नुहुन्छ? जब म मेरो पलङले मलाई सान्त्वना दिनेछ, मेरो ओछ्यानले मेरो दुखेसो हल्का पार्नेछ भनी भन्छु, तब तपाईँले मलाई सपनाहरूद्वारा तर्साउनुहुन्छ र दर्शनहरूद्वारा भयभीत पार्नुहुन्छ। यसै कारण मेरो प्राणले फाँसीलाई, आफ्नो जीवनलाई भन्दा मृत्युलाई रोज्छ। म यसलाई घृणा गर्छु, म सदा जिउने छैन। मलाई छोडिदिनुहोस्, किनकि मेरा दिनहरू व्यर्थ छन्। मान्छे के हो र तपाईँले त्यसलाई महत्त्व दिनुहुन्छ र त्यसमाथि आफ्नो मन लगाउनुहुन्छ अनि त्यसलाई हर बिहान भेट्नुहुन्छ र त्यसलाई हर घडी जाँच्नुहुन्छ। कहिलेसम्म तपाईँले आफ्नो नजर मबाट हटाउनुहुन्न? मैले आफ्नो थुक निलुन्जेल के तपाईँले मलाई छोड्नुहुन्न? मैले पाप गरेको छु। हे मानिसका रक्षक, मैले तपाईँका निम्ति के गरौँ? किनकि तपाईँले मलाई आफ्ना निम्ति एउटा तारोको रूपमा राख्नुभयो, जसले गर्दा म आफ्नै निम्ति भार भएको छु। अनि तपाईँले मेरो अपराध किन क्षमा गर्नुहुन्न र मेरो अधर्म टाढा हटाउनुहुन्न? किनकि अब म माटोमा सुति जानेछु अनि तपाईँले मलाई यत्नपूर्वक खोज्नुहुनेछ, तर म हुने छैन। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 18 देखि 40 पद। म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि सबैजना भन्दा बढी म भाषाहरू बोल्दछु, तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्दहरू बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर म आफ्नो समझले 5वटा शब्द बोल्न चाहन्छु। भाइहरू हो, समझमा केटाकेटीहरू नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालबालिकाहरू बन, तर समझमा चाहिँ पुरा बढेको मानिस बन। व्यवस्थामा लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, म अरू भाषाहरू र अरू ओठहरूद्वारा यस जातिसित बोल्नेछु, तर यति गरेर पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्। यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्, विश्वास गर्नेहरूका लागि होइन, तर विश्वास नगर्नेहरूका लागि हुन्। तर भविष्यवाणी चाहिँ विश्वास नगर्नेहरूका लागि होइन, तर विश्वास गर्नेहरूका लागि हो। यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैजनाले भाषाहरू बोले भने, साथै अन्जानहरू र विश्वास नगर्नेहरू भित्र आएका छन् भने, के तिनीहरूले तिमीहरू बौलाहा रहेछौ भन्ने छैनन् र? तर सबैजनाले भविष्यवाणी गरे भने र कुनै विश्वास नगर्ने वा अन्जान मानिस भित्र आयो भने सबैजनाद्वारा उसको दोष देखाइन्छ, सबैजनाद्वारा ऊ जाँचिन्छ, अनि यसरी उसको हृदयका गुप्त कुराहरू प्रकट गरिन्छन् र उसले भुइँमा घोप्टो परेर परमेश्वरलाई दण्डवत गर्नेछ र परमेश्वर साँच्चै तिमीहरूको बीचमा हुनुहुँदो रहेछ भनी घोषणा गर्नेछ। तब भाइहरू हो, के गर्ने त? जब तिमीहरू भेला हुन्छौ तब तिमीहरूमध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ। सबै कुराहरू उन्नतिका निम्ति नै गरिउन्। यदि कसैले अन्य भाषा बोल्छ भने दुईजना अथवा धेरैभन्दा धेरै तीनजना होउन् र तिनीहरू पालैसँग बोलुन् अनि एकजनाले अनुवाद गरोस्। तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ चुप लागोस् र मनमनमा आफैसँग र परमेश्वरसँग बोलोस्।
अनि भविष्यवक्ताहरू चाहिँ दुईजना वा तीनजना बोलुन् र अरूले जाँचुन्। यदि छेउमा बस्ने अर्कोलाई कुनै प्रकाश दिइयो भने पहिलो चाहिँ चुप लागोस्, किनकि सबैजनाले सिकुन् र सबैजनाले सान्त्वना पाउन् भनेर तिमीहरू सबैजनाले एक एक गर्दै भविष्यवाणी गर्न सक्छौ। अनि भविष्यवक्ताहरूका आत्माहरू भविष्यवक्ताहरूकै अधीनतामा हुन्छन्, किनकि परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। पवित्र जनहरूका सबै मण्डलीहरूमा यस्तै हुन्छ। तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भइरहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ। अनि उनीहरू केही सिक्न चाहन्छन् भने उनीहरूले घरमा आफ्ना पतिहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। अथवा के परमेश्वरको वचन तिमीहरूबाट निस्क्यो कि तिमीहरू कहाँ मात्र आयो? यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भन्ने सम्झन्छ भने जुन कुराहरू म तिमीहरूलाई लेख्दछु ती कुराहरू प्रभुका आज्ञाहरू हुन् भनी उसले मानिलियोस्। तर कुनै मानिस अन्जान हो भने ऊ अन्जानै रहोस्। यसकारण भाइहरू हो, उत्सुकतापूर्वक भविष्यवाणी गर्ने लालसा गर र भाषाहरू बोल्नलाई मनाही नगर। सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन्। हितोपदेशको पुस्तक 21 अध्यायको 27 पद। दुष्टहरूको बलिदान घृणित कुरा हो। जब त्यसले दुष्ट मनले त्यो ल्याउला तब त्यो झन कति घृणित ठहर्ला।